हाम्रो जीवन हाम्रो कर्म हो। हामी जस्तो काम गर्छौँ त्यही भोग्छौँ अथवा त्यही परिणाम प्राप्त गर्छौँ। आखिरी कसले चाहिँ नराम्रो गरौँ भन्ने कसको मनमा होला, कसले नराम्रो गर्छ होला? जस्तो भनौँ न, कसैलाई म नराम्रो काम गर्छु, नराम्रो परिणाम आओस् भन्ने इच्छा त कसैलाई छैन होला। दुःख कसले चाहेको छ र? गलत गर्यो भने गलत परिणाम आउँछ भन्ने थाहा छ, कसलाई थाहा छैन र? नराम्रो गर्दा नराम्रो परिणाम आउँछ, त्यो परिणामले मलाई दुःख दिन्छ भन्ने सबैले बुझेकै छ नि। फेरि मान्छेले नराम्रो काम किन गर्छ होला? हामी सबैको मनमा आउने प्रश्न। मूलतः हामी कहाँनिर गल्ती गर्छौँ त्यो बुझौँ ल। गल्ती हुन्छ कहाँ? हामी जहाँनिर केही गर्ने निर्णय गर्छौँ, मूल कुरा त्यो निर्णय गर्ने ठाउँमा चाहिँ गल्ती गर्छौँ। कर्म त त्यतिखेर हुन्छ जब केही गर्ने निर्णय गर्छौँ। निर्णय गरिसकेपछि हामी काम गर्छौँ। त्यो निर्णय गर्ने ठाउँमा चाहिँ त्रुटि गरिराखेका हुन्छौँ, किनभने क्षण क्षणमा निर्णय गर्नुपर्छ। हामी पाइला पाइलामा नयाँ डिसिजन गरिरहेका हुन्छौँ र निर्णय गरिरहेका हुन्छौँ। यो गर्ने, यो गर्ने, यो गर्ने कि नगर्ने, यो गर्ने कि नगर्ने, यस्ता कुराहरू बार बार आइरहेका हुन्छन्। र त्यहाँनिर हाम्रो मन हाबी हुन्छ। मन हाबी हुन्छको अर्थ के हो भने हाम्रो निर्णयमा बुद्धिभन्दा बढी मन प्रभावशाली भइदियो भने समस्या सिर्जना हुन्छ। मन प्रभावशाली हुनु भनेको के भने मनले जहिले पनि क्षणिक सुख खोज्छ। अहिले जुन यतिखेर देख्यो सुख, त्यो छोटो सुखको लागि मन आतुर हुन्छ। त्यो छोटो सुख पाऊँ, भोलिको के भरोसा, अहिले सुख लिइहालौँ भन्ने मनलाई लाग्छ। र यो बेलामा हाम्रो विवेक सक्रिय भयो भने विवेकले चाहिँ भविष्यको सुख हेर्छ, लामो सुख हेर्छ। एउटा छोटो सुख हुन्छ, अर्को लामो सुख हुन्छ। जस्तो कुनै निर्णय गर्नु पर्यो, कुनै मान्नुहोस् एउटा मिठो खानेकुरा छ अगाडि, अब अगाडि आएपछि त खान मन लाग्यो, तर के थाहा छ भने मलाई मिठाई छ अगाडि, मिठो खानेकुरा, तर खान हुँदैन। मलाई यो खायो भने मलाई बिसन्चो हुन्छ, डायबिटिज छ, रोगहरू बढ्न सक्छ, त्यसकारण मलाई यो मिठाई खानु हुँदैन भन्ने थाहा छ। बुद्धिले भन्छ है नखा, खानु हुन्न। तर अब त्यो देखियो नि, मिठाई देखियो, देखेपछि मनले भन्छ आहा कस्तो मिठो, अलिकति त खाइहालौँ, थोरै भए पनि खाइहालौँ, के फरक पर्ला त। त्यो अगाडि आएको मिठो मन लोभिन्छ। मनले जहिले पनि वर्तमानको तुरुन्तैको सुख खोजेको हुन्छ, छोटो सुख खोज्छ मनले। यतिखेर सतर्कता चाहिन्छ, यो बेलामा होस चाहिन्छ, यो बेलामा बुद्धि हाबी हुनुपर्छ। बुद्धिले के भन्नुपर्छ भने यो मिठाई अहिले खाएँ भने दुःख मैले पाउँछु है, भरे रोग बढ्यो भने त दुःख कसले बेहोर्छ, पीडा कसले खप्छ, मैले सहने नै हो। छोटो सानो सुखको लागि, एकैछिनको जिब्रोको स्वादको लागि मैले यो ठुलो दुःख बेसाउनु हुँदैन भन्ने बुद्धि पलाउनु पर्यो। तर हाम्रो बुद्धि पलाउँदैन। हामी त्यो सानो सुखको लागि निर्णय गरिहाल्छौँ, अहिले एक थोरै खाइहालौँ। यस्तै हो, पुरै जीवन यस्तै छ। क्षणिक सुखको लागि हामी लामो दुःखलाई बोलाइराखेका हुन्छौँ। लामो समय दुःख भोग्नुपर्ने स्थिति हुन्छ। सुख चाहिँ छोटो समय भोगियो, तर दुःख लामो समय। कतिपय माछा मासु खाने मानिसलाई थाहा छ माछा मासु खानु हुँदैन। किन हुँदैन भने अर्काको जिउ, अर्कालाई काटेर अर्काको शरीर कसरी खानु हो, अरूको शरीर कसरी खानु, यो त पाप कर्म हो। बिचरा कराइराखेको छ, कसैले पिट्न खोज्यो भने भाग्छ, डराउँछ। हामी जस्तै जीव न हो, उही प्राणी हो, त्यसै गरी सास फेर्छ, उसै गरी माया गर्न आउँछ, काखमा आएर लुटुपुटु आएर बस्छ। त्यति प्यारो जनावर, त्यसको घाँटी काटेर कसरी खानु? बुद्धिले भन्छ यो काम गलत हो है, यो पाप कर्म हो, यो गर्नु हुँदैन। तर के गर्नु, जिब्रो छ, स्वाद छ, खाइरहेको छ, मिठो लागेको छ। त्यो क्षणिक सुख, क्षणिक सुखको लागि त्यो कहाली लाग्दो, त्यो नराम्रो काम, त्यो गर्नै नहुने अपराध व्यक्तिले गरिरहेको हुन्छ। क्षणिक सुखको लागि धेरै लामो दुःख बोलाइरहेको हुन्छ। त्यसको परिणाम के हुन्छ उसलाई थाहा छैन। अब के भोग्नुपर्छ पछि आफूले, किनभने कर्मको फल त भोग्नुपर्छ। मैले चाहिँ कसैलाई काटौँ, दुःख दिउँ अनि अरूले मलाई सुख दियोस्, त्यस्तो त हुँदैन। किनभने यो जगत जे रोप्यो त्यही फल्छ, जे काम गर्यो त्यही परिणाम आउँछ। मैले चाहिँ गल्ती गरेर अरूलाई पीडा दिएर, दुःख दिएर, अरूको घाँटी काटेर, अरूको मासु खाएर अनि म चाहिँ सुखी हौँ, यो त असम्भव, त्यो त हुनै सक्दैन। जे हामी गर्छौँ परिणाम त्यही नै आउँछ। यो पुरै जगत कर्मको फल हो, अरू केही होइन। हाम्रो भाग्य हाम्रो कर्मले बनाएको हो। कुनै भाग्य अरूले लेख्ने होइन, भावीले लेख्ने होइन, हाम्रो कर्मले लेख्ने हो। उही के भने हामी बिर्सिन्छौँ, हिँड्दैछ पाइला मेट्दैछ भने जस्तै हिजो गरेको कुरा बिर्स्यौँ के हामीले। हाम्रो स्मृति त्यति बलियो छैन। पहिला गरेको आफ्नै कर्म बिर्सियो, अब ढिला आयो, यतिखेर परिणाम आयो अनि हामी भाग्यलाई दोष दिन्छौँ, मेरो भाग्यमै यस्तै रहेछ अनि आयो परिणाम। जबकि त्यो परिणाम आफैले गरेको कर्मको फल थियो, त्यो याद भएन। सबै कर्महरू आजको आजै परिपक्व हुँदैनन्। कति कर्महरू अहिले गरेको परिणाम अहिले आउँछ, कति पहिला गरेको परिणाम अहिले भोग्नुपर्छ। जस्तो आज कर्म गर्ने बित्तिकै आजै फल आउने, छिटै आउने पनि हुन्छ, ढिला आउने पनि हुन्छ। बारीमा तोरी छर्यो भने 15 दिनमै साग खाना हुने हुन्छ, 15 दिनमै परिणाम आयो। अब त्यही बारीमा नरिवल रोप्यो भने 10 वर्ष 15 वर्ष कुर्नुपर्छ अनि मात्रै फल आउँछ। सबैको फल आजको आजै आउँछ जरुरी छैन। अब पछि फल आयो अनि हामी भाग्यलाई भन्छौँ, आहा मेरो त भाग्यै राम्रो, बारीमा त्यत्तिकै चाहिँ नरिवल फल्यो भनेर हुन्छ र पहिला रोपेको थियो अनि फल्यो नि, नरोपे भए फल्थ्यो र। जे हामी रोप्छौँ त्यही आउँछ। अब हामी क्षणिक सुखको लागि लामो दुःख रोपिराखेका हुन्छ। अब एउटा नरिवल रोप्यो, एकपटक मात्रै फल फल्छ र? रोप्या त एकपटक हो, वर्षै पछि फल फलाछ फलाछ, हरेक वर्ष फल आइरहन्छ, हरेक वर्ष आइरहन्छ। हाम्रा कर्महरू पनि त्यस्तै हुन्। कुनै कर्महरू एकपटक गर्यो, बार बार फल आउँछ। नराम्रो काम एकपटक गरेको छ भने एकैपटकमा सकिन्न, त्यसको फल बार बार भोग्नुपर्छ। अनि भाग्यलाई दोष दिन्छौँ, होइन। सतर्क के हुनुपर्छ भने कुनै पनि चिज क्षणिक सुखको लागि छ भने त्यहाँ लामो दुःख छ है बुझे हुन्छ, यसले दुःखै दिन्छ। अहिले एकैछिन सुख पायो, पछि यसको परिणाम दुःख हुन सक्छ। त्यो आफ्नो विवेक प्रयोग गर्ने, बुद्धि प्रयोग गर्ने। यसले सुख दिन्छ कि दुःख दिन्छ सोच्न सक्ने क्षमता त छ नि, अलिकति लामो दृष्टि त छ, हेर्न सकिन्छ। विचार गर्ने, के कुरा खान हुन्छ के कुरा खान हुँदैन। लोभ गरेर मात्रै हुन्छ। जुन कुरा खाँदाखेरि भोलि पेट दुख्छ, भोलि बिमारी भइन्छ, अप्ठ्यारो पर्छ, त्यस्तो कुरा मैले खानु हुँदैन। त्यो लोभको वशमा नपर्ने अथवा मनको वशमा नपर्ने, आफ्नो विवेक बुद्धिलाई जगाउने। यति साना साना निर्णयहरूमा यति मात्रै सतर्क हुन सक्यौँ, सजग हुन सक्यौँ भने हाम्रो जीवन अत्यन्तै राम्रो हुन्छ। कसैलाई केही बोल्दाखेरि अब रिस उठ्यो, बोल्ने मैले जा, जे गरे पनि हुन्छ। त्यतिखेर अलिकति बुद्धि पुर्याएको भए, थोरै सोचेको भए, यस्तो कुरा त मैले बोल्नुहुन्न थियो है, मैले बोल्नुहुन्छ कि भन्न विचार गर्न सकिन्छ। अलिकति मात्रै सतर्क भइदिएको भए समस्या पर्दैन थियो, अप्ठ्यारो पर्दैन थियो। तर हामी विचारै गर्दैनौँ। बोल्ने बेला पक्क बोल्यो अनि पछि पछुतायो। जेसुकै पनि यस्तै हो, कुनै पनि काम यस्तै हो। कुनै पनि कुरा गर्नुभन्दा पहिला विचार गर्नुपर्छ, यसको परिणाम के आउँछ त्यो विचार नगरिकन कुनै पनि कार्य गर्नुहुन्न। यति मात्रै सङ्कल्प ल, म जे पनि निर्णय गर्छु, जे पनि काम गर्छु, त्यो गर्नुभन्दा पहिला त्यसको परिणाम विचार गरेर मात्रै काम गर्छु। लोभको वशमा परेर गर्दिनँ, डरको वशमा परेर पनि गर्दिनँ। लोभ भय यी दुईटाको वशमा म पर्दिनँ। यति मात्रै लोभ र डरबाट मात्रै बचेर काम गर्ने हो भने मानिस सही निर्णय गर्न सक्छ। यति बुझाउँ कि मन हाबी नहोस्, मेरो बुद्धि हाबी होस्। जे पनि निर्णय गर्छु त्यहाँ बुद्धि लगाएर मात्रै गर्छु, मनको वशमा परेर म गर्दिनँ निर्णय। यति सतर्कता भए पुग्यो, यति सजगता भए पुग्यो। अर्को, हामी भावमा पनि निर्णय गर्छौँ। कुनै बेलामा यहाँ लोभ पनि थिएन, डर पनि थिएन, तर भाव जागृत भयो। भावको वशमा इमोसन हुन्छ नि कहिलेकाहीँ, भावनात्मक रूपमा हामी निर्णय गर्छौँ। हाम्रो भाव त्यो बेलामा हाबी भयो, त्यो बेलामा पनि निर्णय गर्नुहुन्न। जहिले पनि निर्णय गर्ने बेलामा हाम्रो विवेक अगाडि सर्नुपर्छ। विवेकपूर्ण निर्णय गर्ने व्यक्तिले कहिल्यै दुःख पाउनु पर्दैन, परिणाम जहिले पनि राम्रो आउँछ। तर भावनात्मक हिसाबले निर्णय गर्ने व्यक्ति पनि सङ्कटमा पर्छ। त्यसकारण कुनै भावनामा बगेर निर्णय गर्ने अवस्था आयो भने एकैछिन धैर्य गर्ने, वचन नदिइहाल्ने, नबोल्ने, पक्कमा पछि निर्णय गर्छु है, गर्न मन लागेको छ तर अलि पछि, अहिले म बोल्दिनँ। कुनै पनि निर्णय भावनामा बगेर गर्न उपयुक्त हुँदै हुँदैन। एकैछिन पर्खिनुपर्छ, धैर्य गर्नुपर्छ। होइन भने गरिसकेपछि पछुताउनुपर्छ। निर्णय गर्यो, निर्णय गरेपछि त काम गरिन्छ, गरेपछि पछुताउनु, बेकार गरेछु मैले, गर्न नहुने, अब के गर्नु, भावना त्यस्तै बग्यो त्यो बेलामा, भावनामा बगेर गरेँ इत्यादि हुन सक्छ। यतिखेर पनि सतर्क रहनुपर्छ। असली कुरा हाम्रो जीवन भनेको हाम्रो निर्णय हो। पहिला निर्णय नगरिकन कर्म हुँदैन। यो गर्छु भन्ने नठानिकन कसैले काम गर्दै गर्दैन। त्यो गर्छु भन्ने ठान्नको लागि केले, कुन तत्त्वले मैले काम गर्छु भने भन्ने कुरामा अत्यन्तै सतर्क, भावनाबाट प्रेरित भएर अथवा भावनाको आधिपत्य भएको बेलामा मैले गर्छु भने निर्णय गरेँ, या लोभको बाहुल्यता भएको बेलामा मैले निर्णय गरेँ, या डरको बाहुल्यता भएको बेलामा मैले निर्णय गरेँ, विचार गर्नुपर्छ। यी सबैलाई मन भनिन्छ। त्यसकारण मन हाबी नहोस्, बुद्धि अथवा विवेक हाबी होस्। अब बुद्धि र विवेकमा थोरै फरक चाहिँ के हो भने, बुद्धिमा जहाँ प्रेम मिसिन्छ त्यसलाई विवेक भनिन्छ। बुद्धि चाहिँ अलि स्वार्थी हुन्छ, आफ्नो मात्रै हित हेर्छ। बुद्धिले आफ्नो फाइदा मात्रै हेऱ्यो, अरू जेसुकै होस्। तर विवेकले चाहिँ के गर्छ भने, मैले फाइदा लिँदाखेरि अरू कसैलाई घाटा हुन्छ कि हुँदैन, मैले सुख पाउँदा अरू मान्छेले दुःख पाउँछ कि पाउँदैन, मेरो आनन्दमा कतै अरूको पीडा मिसिन्छ कि, सतर्क हुन्छ विवेक। विवेकले आफ्नो मात्रै होइन सबैको हित हेर्छ।
तुलना गर्छ। आफ्नो र अरू सबैको कल्याण हुने, सबैको हित हुने स्थिति छ भने उसले त्यसैलाई रोज्छ। त्यसकारण विवेकपूर्ण निर्णय गर्नु जीवनलाई सुखतिर लिएर जानु हो। र यो विवेकपूर्ण निर्णय गर्नको लागि एउटै मात्रै कुरा, आफ्ना भावनाहरूप्रति, आफ्नो मनप्रति सतर्कता, सजगता। हर हमेसा मनप्रति सजग हुनुपर्छ, नत्र भने यो मनको भरोसा छैन, कहाँ लगेर खाल्टोमा हाल्छ भन्नै सकिन्न। हाम्रो जीवनलाई लगेर दुःखको भुमरीमा पारेको छ भने हाम्रो मनले पार्या हो, अरू कसैले पार्दैन। हामीलाई दुःख दियोस् त्यस्तो शक्ति यो ब्रह्माण्डमा छँदै छैन। हामीलाई दुःख कसैले दिन सक्छ भने हाम्रो मनले मात्रै दिन सक्छ। हाम्रो मनले लगेर खाल्टामा हाल्ने हो, सङ्कटमा लगेर पार्ने नै मन हो। किन त्यस्तो पार्यो भने हामी मनप्रति सजग भएनौँ, मनप्रति सजगतै छैन। मनले गरिसक्यो गर्ने गराउने, तर यसको परिणाम के हुन्छ भन्नेतिर मतलबै छैन हामीलाई। बेहोसीमै काम गर्छौँ हामी, होसै छैन। त्यसकारणले हाम्रो जीवन अस्तव्यस्त भएको छ। कुनै पनि व्यक्तिले दुःख पाएको छ, जीवन बिग्रिएको छ, भद्रगोल छ जीवनमा भने कारण यति नै हो। जहिले पनि मनमा लगाम त लगाउनै पर्छ। र मनमा लगाम कसरी लगाउँछ भने विवेकले लगाउँछ, बुद्धिले लगाउँछ। होइन भने यो मनको भरोसा छैन, कहाँ कहाँ जान्छ जान्छ, के के गर्छ गर्छ। मनको वशमा परेर निर्णय नगरौँ। यो निर्णय गर्ने बेलामा बुद्धि र विवेकलाई अगाडि सारौँ र भावनाको वशमा पनि परेर निर्णय नगरौँ। भावना उठ्यो भने त्यो बेलामा फेरि अप्ठ्यारो के हुन्छ भने जुन बेलामा भावना हाबी हुन्छ त्यो बेलामा बुद्धि निष्क्रिय हुन्छ, बुद्धि विवेकले कामै गर्दैन। त्यसकारण त्यो बेलामा धैर्यताले काम गर्छ। त्यतिखेर चाहिँ धैर्यता, त्यो बेलामा प्रतीक्षा, पख, एकछिनपछि निर्णय गर्छु, जब मेरो फेरि बुद्धि विवेक जागृत हुन्छ अनि गर्छु। त्यो बेलामा धैर्यता चाहिन्छ। यसरी हामी आफ्नो जीवनलाई व्यवस्थित गर्न सक्छौँ। र यो गर्न कसरी गर्ने त, अब आइहाल्छ, निर्णय गरि नै हालिन्छ, के गर्ने? यसको लागि मनप्रति सजगता र यही मनप्रति सजग हुने कलालाई ध्यानको कला भनिन्छ। त्यसकारण ध्यानको कला सिक्नुपर्छ है भनेको। ध्यान भन्दाखेरि हामी के बुझ्छौँ भने कुनै एउटा विषयमा आफ्नो चित्तलाई एकाग्र गर्नुलाई ध्यान ठान्छौँ, त्यो पनि ध्यान होला, तर त्यति मात्रै होइन। ध्यान भनेको आफ्नो मनप्रति चाहिँ, आफ्नो मनले गर्ने क्रियाकलापप्रति चाहिँ सतर्क रहनु, सजग रहनु चाहिँ ध्यान हो। यसले चाहिँ हाम्रो जीवनको विकास गर्छ। जहिले पनि आफ्नो मनप्रति सजग बनिरहने, बेहोसी नआओस् यहाँ, मेरो मनमा कस्ता कस्ता इच्छाहरू उठे, ती इच्छाहरूप्रति सजग हुने। यदि क्षणिक सुखमा यो बत्तीको पुतली जस्तो अलिकति राम्रो देख्यो हाम फालिहाल्यो, त्यस्तो स्थिति छ मनको भने सजग भइहाल्ने, बत्तीको पुतली हुनु राम्रो होइन। विवेक बुद्धि पुर्याउनु पर्छ। त्यसको लागि सतर्कता, यो मनप्रतिको सजगतालाई ध्यान भनिन्छ। ध्यानका केही सूत्रहरू छन्। ध्यान गर्ने, एकाग्र चित्त बनाउने, आफ्नो मनलाई एकाग्र बनाउने केही क्षेत्रहरू छन्। कहाँ लगेर मनलाई राख्ने त, कुन ठाउँमा लगेर मन एकाग्र हुन सक्छ। अब त्यसमा हाम्रा अग्रजहरूले केही क्षेत्र खोजे जहाँ लगेर मनलाई एकाग्र बनायो भने चाहिँ धेरैभन्दा धेरै आनन्द आउँदो रहेछ, आनन्दित भइँदो रहेछ। ती क्षेत्रहरूमध्ये एउटा श्वासको क्षेत्र, आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाऊ, त्यसले तिमीलाई आनन्द दिन्छ र शान्ति पनि दिन्छ, मन शान्त पनि हुन्छ। र शान्त मनले जे पनि काम गर्छ त्यो भावनामा, उत्तेजनामा हुँदैन। उत्तेजना र भावनाभन्दा अलिकति फरक स्थितिमा उसले निर्णय गर्न सक्छ। यसले पनि हाम्रो निर्णय क्षमतामा बडो प्रभाव पार्छ। तर पनि आउँदै जाँदै गरेको श्वास ध्यान लगाउनु भनेको वर्तमानको सुखमा केन्द्रित हुनु हो, किनभने यसले श्वासमा ध्यान लगाउँदा लगाउँदै गजब आनन्दको अनुभूति हुन्छ। त्यसै गरी शरीरका संवेदनाहरूमा शरीरमा के भइरहेको छ, शरीरमा ध्यान लगाउनु पनि सुखको आधार हो, किनभने शरीरमा ध्यान लगाउँदाखेरि अप्ठ्यारो पनि अनुभव हुन्छ, सप्ठ्यारो पनि अनुभव हुन्छ। तर एकछिन अप्ठ्यारो भयो, एकैछिनपछि सप्ठ्यारो हुन्छ। अनि के लाग्छ भने एउटा नयाँ ज्ञान आफूलाई भित्रबाट नयाँ ज्ञान आएको अनुभव हुन्छ। ए, यी सुख दुःख अप्ठ्यारो सप्ठ्यारो त आउने जाने पो रहेछन् है, यो ठुलो कुरा होइन रहेछ। कुनै पनि दुःख सधैँ बस्दो रहन्छ, आयो अनि गयो, यस्तो पो हुँदो रहेछ। एउटा नयाँ अनुभव हुन्छ र यो अनुभवबाट, यो अनुभूतिबाट आनन्दको अनुभव हुन्छ। यो पनि आनन्दतिर जाने बाटो हो। तर सबैभन्दा राम्रो चाहिँ के हो भने तेस्रो अर्को विचारप्रति सजगता। एउटा श्वासप्रति सजगता, अर्को शरीरप्रति सजगता, त्योभन्दा पनि राम्रो विचारप्रति सजगता, भावनाप्रति सजगता। हाम्रो विचार र भावनाप्रति सजग भयौँ भने यसले चाहिँ सिधा सिधा हाम्रो दैनिकी निर्णयमा प्रभाव पार्छ, क्षण क्षणमा गर्ने निर्णयमा प्रभाव पार्छ। त्यसकारण यो ध्यानका एकाग्र चित्त गर्ने विधिहरूमध्ये सबैभन्दा राम्रो विधि विचारप्रतिको सजगता चाहिँ हो। आफ्नो विचारप्रति, आफ्ना इच्छाहरूप्रति, आफ्नो मनप्रति, आफ्नो भावनाप्रति हर हमेसा सजग रहनु, यो विधि चाहिँ सर्वोत्तम विधि मानिन्छ, अत्यन्तै सुन्दर विधि। यसले दैनिक क्रियामा, दैनिक गर्ने निर्णयमा सिधा सिधा प्रभाव पार्छ। र अर्को फाइदा के हुन्छ भने एउटा त निर्णय क्षमतामा यसले राम्रो असर पुर्यायो, किनभने मनप्रति सजग हुने बित्तिकै त्यसको परिणाम हेरिन्छ। अहिले जे इच्छा लाग्यो, इच्छा अनुसारको काम गर्दाखेरि यसको परिणाम के आउँछ, परिणामप्रति व्यक्ति सजग हुन्छ, गलत इच्छा पूर्ति गर्न लाग्दैन। दोस्रो फाइदा के हुन्छ भने मनप्रति सजग हुने बित्तिकै मनमा आउने विचारहरू, मनमा आउने इच्छाहरू, ती इच्छाले जन्माउने विचार सब थाहा हुन्छ। भित्रको भद्रगोल, भित्र दुनियाँ कुरा, मनमा खेल्ने कुराहरूको विषयमा हामी सजग भयौँ। कहाली लाग्दो गरी आउँछन् भित्र कुराहरू, कति आएको कति आयो त्यही स्याउँछौँ, तर त्यसलाई हेर्दा हेर्दै, त्यसको अनुभव गर्दा गर्दै ती कुराहरू बिस्तारै हट्दै जान्छन्। जति यहाँनिर सजग हुन सक्यो त्यति मनमा खेल्ने कुराहरू बन्द हुँदै जान्छन्। असली कुरा हो यसप्रतिको सजगता, होसमा रहने। जस्तो मनमा विचारहरू आइरहेको छ त्यसप्रति होसमा रह्यौँ भने बिस्तारै यो अनियन्त्रित विचारहरू, अनियन्त्रित कुराहरू मनमा खेले आउँछन्, ती बिस्तारै कम भएको अनुभव हुन्छ, शान्तिको अनुभव हुन्छ। फेरि आनन्द, आनन्द यहाँबाट पनि आउँछ, तर यहाँबाट आनन्द आउनुभन्दा पहिला नै हाम्रो दैनिकी कामलाई सपारिदिन्छ। दिनभरि गरिने कामहरू, निर्णयहरूमा यसको सिधा सिधा प्रभाव पर्छ र दैनिक काम राम्रो हुन्छ। र मूल कुरा के हो भने हाम्रो दैनिकी राम्रो हुनुपर्छ। क्षण क्षण गर्ने निर्णयहरू हाम्रा शुभ हुनुपर्छ। तत्कालीन सुखको लागि होइन, दीर्घकालीन सुखको लागि काम गर्नुपर्छ। र प्रायःजसो यस्तो स्थितिमा के हुन्छ भने तत्काल दुःख हुने कामले चाहिँ भविष्यमा सुख दिन्छ, तत्काल सुख हुने कामले चाहिँ भविष्यमा दुःख दिन्छ। जस्तो औषधि तितो हुन्छ, सुरुमा त दुःख भयो, तर खाइसकेपछि त्यसले दीर्घकालीन रूपमा रोग निको गर्यो, सुख दियो। घाउ छ कहीँ, औषधि लगाउँदा चर्याउँछ, अतिरिक्त दुःख हुन्छ। त्यसै पनि घाउ थियो, दुखिराखेको थियो, त्यहाँमाथि पनि औषधि लगायो, अरू चर्यायो, अरू निचोर्यो, दुःख भयो, तर यसले पछि सुख दिन्छ। त्यस्तै छन् अधिकांश हामीले गर्ने निर्णयहरू सुरुमा सुखदायी हुन्छन्, पछि दुःखदायी हुन्छन्। त्यस्तै सुरुमा दुःखदायी हुन्छन्, पछि सुखदायी हुन्छन्। प्रायःजसो सुरुमा दुःख आउने कुराहरूले भविष्यमा सुख दिइराखेका हुन्छ। त्यो चाहिँ कसरी थाहा पाउने त? हाम्रो बुद्धिले थाहा पाउँछ, हाम्रो विवेकले थाहा पाउँछ। यो गर्दाखेरि अहिले मलाई घाउ चर्याए पनि एकछिनपछि मलाई निको हुन्छ है, राम्रो हुन्छ, यो त बुद्धिले भन्ने नै हो।
विवेकले भन्ने हो। तर सुरुमा चर्याउँछ भने कस्तो चर्याउँछ, म त घाउमा औषधि लाउँदिनँ भन्यो भने के हुन्छ, दीर्घकालसम्म दुःख पाइरहनुपर्छ। त्यसकारण क्षणिक सुखको वशमा परेर कुनै पनि निर्णय नगरौँ, दीर्घकालीन सुखलाई हेरेर निर्णय गऱ्यौँ भने हाम्रो जीवन सुख, शान्ति, आनन्द पूर्ण जीवन हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।